नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्न निकै तीव्र दबाव। नक्कली भुटानी शरणार्थी प्रकरणमा हदम्यादभित्र अनुसन्धान भ्याउन कठिन। सक्कली शरणार्थीका नेता, नक्कली शरणार्थी निर्माता। भुटानी शरणार्थीका नेसनल मण्डेला मानिने टेकनाथ रिजाल पनि ठगी धन्दाबाट पक्राउ। कोशीमा नेकपा एमाले नेतृत्वको सरकार ढाल्ने नेपाली काङ्ग्रेसको कसरत। भुटानी शरणार्थीका नेता रिजाल र हज समितिका अध्यक्ष मियालाई 2 दिन हिरासतमा राख्न अदालतको अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीले वितण्ड मचाएको निकै ठुलो खुलासा। नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुग्यो। भुटानी शरणार्थीका नेता रिजाल र हज समितिका अध्यक्ष मियालाई 2 दिन हिरासतमा राख्ने र जेलमा कोच्न निर्देशन। भुटानी नक्कली शरणार्थी प्रकरणका दोषीमाथि कारवाही गर्दै काठमाडौँमा एकीकृत समाजवादी पार्टीको भीषण आन्दोलन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कटघरामा प्रधानमन्त्री दरबार हत्याकाण्डको छानबिनदेखि जेल जान तयारसम्म दिए अभिव्यक्ति। लडाकु शिविर सम्ममा प्रकरणमा दोषी ठहरिए म आफै जेल जान तयार छु भन्दै प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। विरोध सभामा राजेन्द्र लिङदेनको आरोप, नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दल मिलिसके, सरकार दिशाहीन स्थितिमा भएको नेकपा एमालेको गम्भीर आरोप। प्रधानमन्त्रीबाट चित्तबुझ्दो जवाफ नआएको नेकपा एमालेका प्रमुख सचेतक गिरीको भनाई। नक्कली शरणार्थी प्रकरणमा अझै 16 जना पक्राउ पर्न बाँकी। शरणार्थी प्रकरणका दोषी भिभिआइपी नै जो भए पनि कारवाही गरी छाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। र शरणार्थी प्रकरणमा नाम जोडिएकालाई काङ्ग्रेसले संरक्षण गरेको नेकपा एमालेको आरोप फेरि खुल्यो। 19 किलो सुनको सीसीटीभी काण्ड के हो त यसबारे सम्पूर्ण जानकारी। जति आरोप लागे तापनि नबोलेरै जित्ने दाउमा रामबहादुर थापा बादल। प्रश्नको उत्तर मात्र दिएर पुग्दैन, सरकारले जनतालाई अनुभूति हुने गरी परिणाम दिनुपर्ने केपी शर्मा ओलीको दाबी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, अब स्वास्थ्यले साथ नदिँदा सांसद जान सकिन, सुधार आएपछि शरणार्थी प्रकरणमा बोल्छु। बालकृष्ण खाँडलाई निलम्बन गर्न काङ्ग्रेस सभापति देउवाको आनाकानी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेलमा हाल्नको लागि अत्यन्तै ठुलो दबाव परेको छ। नेकपा माओवादी केन्द्रले भ्रष्टाचार गरेको जसरी यति बेला सबै नेता तथा कार्यकर्ताहरूले तीव्र विरोध जनाइरहेका छन्। क्यान्टोनमेन्ट घोटालाको छानबिन हुनुपर्दछ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेल जीवन जानुपर्छ भनेर यति बेला सामाजिक सञ्जालमा समेत निकै आवाज उठ्ने गरेका छन्। दर्शकबिन, यता भने सक्कली शरणार्थीका नेता नक्कली शरणार्थीका निर्माता भएपछि निकै ठुलो बिचल्ली भएको छ। भुटानी प्रजातान्त्रिक आन्दोलनका अगुवा, शरणार्थी आन्दोलनका प्रमुख आवाज भनेर चिनिने मानव अधिकार अभियन्ता, नेपालका प्रतिष्ठित पाहुना टेकनाथ रिजालको यो विशाल परिचय रातभर धुमिल भएको छ। शरणार्थीका नाम मानव ओसार पसार र नेपाल राज्य विरुद्धको गम्भीर आरोपमा नेपाल प्रहरीले उनलाई पक्राउ गरेको छ। दर्शकबिन, भुटानी शरणार्थी तथा भुटानी सत्ताबाट लखेटिएर नेपाल आएका शरणार्थीका लागि विश्वासको टेको थिए रिजाल भने भुटानबाट लखेटिएपछि नेपाल आइपुगेका रिजाललाई शरणार्थी समस्या समाधान नभएसम्मका लागि नेपाल सरकारले मासिक जीवन निर्वाह भत्ता, सार्वजनिक चालक र अङ्गरक्षक सहितको प्रबन्ध गरेको छ। त्यसबाहेक मन्त्रीपरिषदले बेला बेला पटपटके निर्माण गरेर आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। दर्शक महानुभावहरू, तर तिनै नेता अहिले भ्रष्टाचारमा संलग्न भएको खुलासा भएको छ।
दर्शकबिन, यसैबीच यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा हदम्यादभित्र अनुसन्धान भ्याउन प्रहरीलाई कठिन भएको छ। एकातिर दिनहुँ नयाँ नयाँ तथ्य भेटिरहँदा थप व्यक्तिलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु पर्नेछ भने अर्कोतिर 60 दिने हदम्याद सकिने दिन नजिक आइरहेको छ। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार पक्राउ परेका व्यक्तिलाई 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। ऐन अनुसार हदम्याद आइसकेको छ। हदम्याद गुज्रिने दिन नजिकै गइरहँदा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट अनुसन्धान सकाएर प्रतिवेदन बुझाउन प्रहरीलाई निरन्तर दबाव आइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानको नेतृत्व जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको छ। आवश्यकता अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँ जिल्लामा रहेका प्रहरी वृत्त, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र प्रहरी प्रधान कार्यालय नक्सालले पनि काठमाडौँ प्रहरीलाई परिसरलाई अनुसन्धानमा सघाइरहेको छ। दर्शक महानुभावहरू, यसबीचमा शीर्ष नेता भनिएका र नामै लिएर भ्रष्टाचारीहरूले नामै लिएर तोकिएका पनि यति बेला नफस्ने डर रहिरहेको छ। तर प्रधानमन्त्री प्रचण्डले आश्वासन दिँदै यता भने दर्शक महानुभावहरू सबै कसैलाई पनि नछोड्ने घोषणा समेत गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्नको लागि निकै ठुलो दबाव परेको छ। दर्शकबिन, प्रश्नको कटघरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उभिएका छन्। दरबार हत्याकाण्डको छानबिनदेखि जेल जानसम्म तयार रहेको अभिव्यक्ति दिएका छन्। दर्शकबिन, बिहिबारको प्रतिनिधि सभा बैठकको दृश्य अन्य दृश्यभन्दा फरक रहेको थियो। बिहिबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 20 जना सांसदले प्रश्न गरे भने प्रधानमन्त्रीले रोस्टरमा उभिएर उनीहरूले सोधेका प्रश्नको जवाब फटाफट दिएका छन्। खास गरी सांसदहरूले मुलुकमा जल्दा बल्दा विषयमा सांसद मार्फत प्रधानमन्त्रीको जवाब माग्ने प्रयास गरेका हुन्। सांसदहरूले भुटानी शरणार्थी प्रकरण अनुसन्धान, नागरिकता विधेयक, माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार, नेपाली भूमि लिपुलेक फिर्ता र सरकारले गरेको प्रयास लगायतका बारेमा प्रश्न गरेका थिए। कैलालीको टिकापुरमा घटना, शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय मुद्दाको बिग्रदो अर्थतन्त्र सुधारमा सरकारको प्रयास, किसानले भोग्ने मल बिउको समस्या र शिक्षाका नाममा नेपाली पैसा विदेशबाट रोक्ने उपाय लगायतका विषयमा सांसदले गरेको प्रश्नको जवाब प्रधानमन्त्री प्रचण्डले दिएका छन्। प्रश्नकर्ता अधिकांश सांसदले भुटानी शरणार्थी प्रकरणमा भइरहेको छानबिनबारे चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा भइरहेको छानबिन कुनै हस्तक्षेप नगर्ने बताएका हुन्। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन, प्रधानमन्त्री प्रचण्डले जवाफ दिएका हुन्। सांसदहरूले गरेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीले नागरिकता सम्बन्धी विधेयक एक महिनाभित्रमै टुङ्गो लगाउने समेत बताएका हुन्। उनले दरबार हत्याकाण्डदेखि मदन भण्डारीको हत्याकाण्ड समेतका नयाँ सिराबाट अनुसन्धान गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले यस वर्ष किसानहरूलाई समयमै मोल उपलब्धि गराउने बताएका थिए। सांसदको प्रश्नमा यी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख्य मुख्य जवाब दिएका थिए। भुटानी शरणार्थी प्रकरणमा हस्तक्षेप नगरिने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका हुन्। नागरिक विधेयक महिना दिनमै टुङ्गो लगाउने र पूर्व लडाकु शिविरमा दोषी भए जेल जान तयार भएको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। भारतबाट हाम्रो जमिन एक इन्च पनि चोर्न भारतलाई दिँदैन भन्दै जवाब समेत उनले फर्काएका थिए। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा दिनानुदिन आन्दोलन भएका छन्। यसैबीचमा नेपाललाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्नेहरूमाथि छानबिन गरी कारवाही गर्ने नेकपा एकीकृत समाजवादी पार्टीले माग गरेको छ। बिहिबार काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गर्दै एकीकृत समाजवादी पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूमाथि कडाभन्दा कडा कारवाही माग गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी लगायतलाई प्रहरीले पक्राउ गरी अनुसन्धान जारी गरिरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच लडाकु शिविर प्रकरणमा दोषी ठहरिए म आफै जेल जान तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै 16 जना बिचौलियाहरू पक्राउ गर्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन शुक्रबार बुझाउने तयारी गरेको छ। यसैबीचमा काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार प्रस्तावित रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने काम अन्तिम चरणमा पुगेको बताइएको छ। सम्भवतः शुक्रबार हामीले प्रतिवेदन बुझाउनेछौँ, परिसरका एक अधिकारीले भने। यो प्रकरणमा हालसम्म 15 जना पक्राउ परिसकेका छन्। बिहिबार मात्र हज कमिटिका अध्यक्ष शमशेर मिया पक्राउ परेका थिए। सचिव टेकनारायण पाण्डे लगायतका पक्राउ परिसकेका छन्। अझै 16 जना पक्राउ पर्न बाँकी रहेको छ, कोही भने फरार रहेका छन्। दर्शकबिन यता भने नेकपा एमालेका नेता प्रदीप ग्यावालीले शरणार्थी प्रकरणमा नाम जोडिएकालाई काङ्ग्रेसले संरक्षण गरेको बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएकाहरूलाई नेकपा एमाले कारवाही गरेको बताउँदै तर नेपाली काङ्ग्रेसले भने संरक्षण गरेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता जति आरोप लागे तापनि नबोलेरै जित्ने दाउमा पूर्व गृहमन्त्री बादल रहेको बुझिएको छ। बादलको नामै जोडेर समाचार प्रकाशित र प्रकाशन भइरहेका छन्। सामाजिक सञ्जालमा उनी विरुद्ध आक्रोश पोखिएको छ। उनलाई जोगाउन नेताहरू मिलेको भन्दै खबरदारी जुलुस भइरहेका छन्। गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई भेटेरै दलकै नेताहरूले आरोप लागेका कसैलाई नछोड्न समेत सचेत गराएका छन्। तर दर्शक महानुभावहरू, जति आरोप लागे तापनि नबोलेरै जित्ने दाउमा बादल देखिएका छन्।